गुड मर्निङ दर्शक, नमस्ते साथीहरू। आज थोरै बोल्न मन लाग्यो। सानो सानो युट्युब जर्नीमा पाइला चाल्दै गर्दाखेरि युट्युबमा थुप्रै आइडल युट्युबरहरू छन्। मोटो भ्लगिङको हिसाबले, युट्युब भ्लगको हिसाबले हामी भर्खरै सिक्दै गरेको मान्छेहरूका लागि, व्यक्तिगत रूपमा मेरो आफ्नो लागि थुप्रै युट्युबर साथीहरू हुनुहुन्छ। यति बेला मैले असाध्यै रुचाएको हेरेको पूर्वको चर्चित युट्युबर भ्लगर बहिनीहरू सुनिता राई श्रेष्ठ र कञ्चन तामाङ बेबोको बिच एउटा कन्ट्रोभर्सी यति बेला चलिरहेको छ। यो चाहिँ अलि नमिठो लागिरहेको स्थिति हो। बहिनीहरू आफैमा एकअर्कामा चिरपरिचित, पूर्वको एकै ठाउँको साथीहरू, तपाईँहरूबाट धेरै सिक्नु छ, सिक्दै जाने कुरा पनि छ। र तपाईँहरू दुईजना सुनिता राई श्रेष्ठ बहिनी र बेबो बहिनीको जुन सम्बन्ध छ, यो पारिवारिक हिसाबले, दिदीबहिनीको हिसाबले र एउटा भातृत्वको हिसाबले, साथी साथीको हिसाबले पनि असाध्यै रुचाइरहेको स्थिति हो। यो स्थितिमा अहिले यो पछिल्लो चरणमा जुन कन्ट्रोभर्सी आयो, यो चाहिँ निकै दुःखदायी रह्यो। तपाईँहरूको एउटा शुभचिन्तकको हिसाबले, भ्युवर्सको हिसाबले, सब्सक्राइबरको हिसाबले थुप्रै थुप्रै तपाईँको सब्सक्राइबर भ्युवर्सहरूमा एउटा पीडा चाहिँ भएको लाग्छ। व्यक्तिगत रूपमा म आफू युट्युब जर्नीमा सिक्दै गर्दाखेरि तपाईँहरूको सङ्घर्ष, बहिनीहरूको मेहनतलाई चाहिँ एउटा मानेको स्थिति हो र सिक्ने प्रक्रियामा तपाईँहरूसँग सिकिरहेको पनि छ र तपाईँहरूको मेहनतलाई म स्यालुट गर्छु। जहाँसम्म कुरा आयो अहिले जुन पछिल्लो कन्ट्रोभर्सी, यसको उठान सम्भवतः सबै युट्युब फ्यामिलीले पत्ता लगाइसक्नु भएको छ, पत्ता पाइसक्नु भएको छ। अब यो स्थितिमा अब यसरी नै एकअर्कामा हिलो छ्यापाछ्याप गरेर अगाडि बढ्नलाई अलिक गाह्रो नै होला, नगर्दा नै राम्रो होला जहाँसम्म लाग्छ। अब जे भयो यो दुःखदायी छ। जहाँसम्म विषयवस्तुको उठान कन्ट्रोभर्सी जुन आयो, यसको बारेमा गएको 24 गतेको भिडियोमा सुनिता राई श्रेष्ठ बहिनीको भिडियोहरू पनि हेरेँ। त्यस पछाडि यसको जवाब बेबो बहिनीले हिजो बेलुका मैले 9 बजेतिर भिडियो हेर्ने मौका मिल्यो। करिब 54 मिनट अगाडि उहाँको भिडियो अपलोड भएको रहेछ। मैले हेर्दाखेरि त्यति बेलासम्म 28,642 जना भ्युवर्सहरूले हेरिराख्नु भएको थियो। यो स्थितिमा अहिले करिब 12-13 घन्टा पछाडि अहिले हेर्दैछौँ र सुनिता राई श्रेष्ठ बहिनीको पनि मैले च्यानल हेरिरहेको छ। गलत त गलत भयो नि, कतिपय सवालमा कुराहरू सानो हुनसक्छ तर त्यसले निकै दुःखदायी र पीडादायी हुँदो रहेछ। सुनिता बहिनीले एउटा सिनियर युट्युबरको हिसाबले तपाईँले सोच्नुपर्ने थियो, त्यो पुगेन जस्तो मलाई लाग्यो। गलत को र सही को भन्ने कुरा म कुनै जजमेन्ट मैले गर्नुपर्छ र भन्नुपर्छ जस्तो मलाई लाग्दैन। करिब 12-13 घन्टाको अवधिमा सुनिता राई श्रेष्ठ बहिनीको सब्सक्राइबरहरू हिजो बेलुका मैले हेरेँ नै बेलासम्म 6,64,000 थियो र अहिले बिहान 12-13 घन्टा पछाडि आउँदाखेरि 6,54,000, करिब 10,000 सब्सक्राइबरहरू घटिरहेको स्थिति छ। र बेबो बहिनीको हिजो बेलुका भिडियो हेर्ने बेलासम्म 5,91,000 थियो भने अहिले बिहान 13 घन्टा पछाडि 6,18,000 भनेको करिब 27,000 सब्सक्राइबरहरू थपिरहेको छ। यसले पुष्टि गर्छ कि सहीको गलतको। त्यही कारणले कन्ट्रोभर्सीहरूलाई यथास्थितिमा राखेर भन्दा पनि एकअर्कामा भेटेर मन माझामाझ बहिनीहरूले गर्नुपर्छ र यो कुरालाई चाहिँ तपाईँहरूको जुन सम्बन्ध छ, दिदीबहिनीको सम्बन्ध छ, यसले निरन्तरता पाउनुपर्छ र यसमा भूमिका सुजन श्रेष्ठ भाइको पनि अलिकति हुनुपर्छ जस्तो लाग्छ। सुजन भाइको कुराहरू पनि सुने, सुनिता बहिनी आफैमा एउटा सिनियर युटुबर भएर पनि त्यहाँ जुन शब्दहरू उच्चारण गर्नुभयो, कार्तिकेय कुकुर जस्तो ह्यालाला फ्यालाला होइन, यो कुराले बेबो बहिनीको पनि चित्त दुखेको छ, धेरै सब्सक्राइबरहरूको चित्त दुखेको छ। त्यही भएर नै सुनिता राई श्रेष्ठ बहिनीको च्यानलमा बाट जुन सब्सक्राइबरहरू थियो अनसब्सक्राइब गर्ने जुन भइरहेछ त्यसैको परिणाम हो जस्तो लाग्छ। त्यही कारणले अब एकअर्कामा विवादित भएर विवादित गरेर रहनुभन्दा एकअर्कामा मिलेर जाउँ। मिलेर जानको लागि तपाईँहरू सुनिता राई श्रेष्ठ बहिनी र कञ्चन तामाङ बेबो बहिनीलाई म हार्टली रिक्वेस्ट गर्छु, तपाईँ सबै भ्युवर्स साथीहरू, सब्सक्राइबरहरू एकअर्कामा विवादित बनाउन र एकअर्कालाई गाली गलोच भन्दा पनि मिलेर जानको लागि उत्प्रेरित गर्नको लागि पनि तपाईँहरूलाई अनुरोध गर्छु। बेबो बहिनी, लट्स अफ लभ, धेरै धेरै माया, आफ्नो ख्याल गर्नु, यति भन्न चाहन्छु। जय होस् सबै साथीहरूलाई। नयाँ जो जो साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ साथीहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनको लागि अनुरोध गर्छु। हस्त, बाई बाई, जय नेपाल।